आजको क्लासमा एब्सोल्युट भ्यालु अन्तर्गत र बाँकी रहेका प्रोपर्टिजहरूको प्रुफ हेर्नेछौँ। आजको पहिलो प्रोपर्टी रहेको छ triangle inequality. Mod x plus y is lesser equal to mod x plus mod y भन्ने प्रोपर्टी रहेको छ। यसलाई हामीले भन्छौँ ट्रायङ्गल इनइक्वालिटी। ट्रायङ्गल इनइक्वालिटी भयो। ल, यसको प्रुफतिर लागिहालौँ। एलएचएसमा दिएको भ्यालु लेखौँ। एलएचएसमा हामीलाई दिएको छ मोड एक्स प्लस why दिएको छ। अब यसको सुरुवात मैले सानो प्रोपर्टीको रिलेसनबाट सुरु गर्न जाँदैछु। त्यो के हो भने मोड एक्सको स्क्वायर भन्नु र एक्स स्क्वायर भन्नु एउटै हो, जुन मैले अघिल्लो पार्टमा नै एक्सप्लेन गरिसकेको छु। यही रुल एप्लाई गर्ने हो भने यहाँ पनि के छ, मोड लगाइदिएको छ। यहाँ स्क्वायर दिनुको अर्थ चाहिँ त्यसको एक्स प्लस वाइको स्क्वायरसँग के हुन्छ, बराबर हुन्छ भन्ने कुरा हामीले यो प्रोपर्टीबाट बुझ्छौँ। Or mod x plus y square equal to के हुने भयो अब x square plus 2xy plus y square हुने भयो। अर मोड एक्स प्लस वाइको स्क्वायर इक्वल टु यो एक्स स्क्वायर र वाइ स्क्वायरलाई पनि हामीले यही प्रोपर्टी एप्लाई गरेर मोड दिन सक्छौँ। मोड एक्सको square plus 2xy plus mod वाइको स्क्वायर। अहिलेसम्म mod x plus y whole square equal to यो रिलेसन के छ, इक्वल छ। अब सामान्य टेस्ट गर्न जाँदैछु मैले यहाँनिर। कस्तो टेस्ट भन्ने कुरा रह्यो कि जुन यहाँ एक्स र वाइ छ, यदि मैले त्यो एक्स र वाइमा मोड लगाइदिएँ भने समग्र एन्सरमा के चेन्ज आउँछ भनेर हेरौँ। ल, मैले अलिकति टर्महरू कपी गरेँ र मोड एक्स र मोड why पनि मैले लगाएँ यहाँनिर। अब अहिलेसम्म चाहिँ इक्वल टु हुँदै आएको थियो। अब मैले एक्स र वाइमा मोड दिँदा बित्तिकै अब यिनीहरू इक्वल हुन्छन् कि के हुन्छन् भन्ने कुरा अब बुझ्नुपर्छ हामीले। त्यसको लागि अर्को प्रोपर्टी हेरौँ फेरि। हामीलाई थाहा छ एक्स र मोड एक्सको रिलेसनमा के हुन्छ भन्दा एक्स र मोड एक्स अथवा मोड एक्स चाहिँ कि एक्ससँग बराबर हुन्छ कि मोड एक्स एक्सभन्दा के हुन्छ, ठुलो हुन्छ। यो त हामी सबैले नर्मल्ली बुझ्ने कुरा हो। प्रोपर्टीले पनि त्यही भन्छ र हामीले यो कुरा बुझ्न पनि सक्छौँ। ओरिजिनल नम्बरमा यदि हामीले मोड लगाइयो भने आउने एन्सर कि चाहिँ बराबरै भयो कि आउने एन्सर के हुँदो रहेछ, ओरिजिनल नम्बरभन्दा ठुलो हुँदो रहेछ भनेर हामीलाई यो प्रोपर्टीले भन्दछ। अब यहाँनिर पनि यो टु एक्स वाइको र टु मोड एक्स मोड वाइको कुरा गर्ने हो भने यहाँनिरको टु एक्स वाइलाई ओरिजिनल नम्बर मानौँ अनि त्यस पछाडि मोड लगाइरहँदाखेरि यो रिलेसनबाट भने यसरी कम्पेयर गर्ने हो भने टु एक्स वाइको र यो टु मोड एक्स मोड वाइको भ्यालु कि बराबर छ कि टु एक्स वाइ भन्दा टु मोड एक्स मोड why के छ, ठुलो छ। अब यही कुरालाई हामीले नोटेसनमा लेख्ने हो भने ठुलो पनि छ अथवा इक्वल छ भनेर लेख्नको लागि चाहिँ ग्रेटर इक्वल टुको साइन यहाँ एन्ट्री गर्नुपर्ने भयो। र यस पछाडि अर मोड एक्स प्लस वाइको whole square lesser equal to यहाँदेखि यहाँसम्मको एक्सप्रेसनले मोड एक्स प्लस मोड वाइको होल स्क्वायरको भ्यालु दिन्छ र स्क्वायर स्क्वायर क्यान्सल गरेर सके पछाडि therefore mod x plus y is lesser equal to mod x plus mod y। जुन कुरा हामीले प्रुफ गर्नुपर्ने थियो त्यो प्रुफ भइसक्यो, प्रुफ्ड। अब प्रोपर्टी नम्बर बीतिर लागौँ। प्रोपर्टी नम्बर बीमा रहेको छ अर्को ट्रायङ्गल इनइक्वालिटी हो, जहाँ चाहिँ माइनसको युज भएको छ। X minus y is greater than or equal to modulus x minus modulus y। यसको प्रुफ भने भर्खरै हामीले प्रुफ गरेको रिलेसनबाट प्रुफ गर्न सक्छौँ, सजिलै प्रुफ गर्न सक्छौँ। मोड एक्स प्लस why भएको बेलामा चाहिँ हामीले lesser equal to mod x plus mod y भनेर पनि छुट्याएर लेख्न मिल्ने रहेछ भन्ने कुरा बुझिराखौँ। र अब म सुरु गर्छु बीको प्रुफतिर। यसमा मैले लेट गर्न चाहेँ एक्स माइनस वाइलाई, x minus y equal to मैले जेड भनेर लेट गरेँ। अर त्यस पछाडि एक्स इक्वल टु के हुन्छ, जेड प्लस why हुन्छ, सामान्य भइहाल्यो। अब मैले दुवै साइडमा मोड लगाउन पाउँछु, यसरी मोड लगाइदिएँ। अर अहिलेसम्म चाहिँ इक्वलको रिलेसन छ र माथि प्रोपर्टी नम्बर वानलाई युज गर्ने हो भने यसलाई हेरौँ त, मोडभित्र एक्स प्लस why हुँदाखेरि त्यसको रिलेसन के छ, lesser equal to mod x mod y छ। त्यही कुरा ठ्याक्कै एप्लाई गर्ने हो भने यहाँनिर पनि के हुने भयो, lesser equal to, यहाँ त जेड र वाइ छ, mod z plus mod y लेख्न पाउने भयौँ। अर मोड एक्स अनि मोड why यो साइडमा आउँदा माइनस हुने भयो, उतापट्टि के बाँकी छ? मोड जेड बाँकी छ। Or mod x minus mod y lesser equal to z भनेको त माथि के छ फेरि? एक्स माइनस why छ, हामीले लेट गरेकै हो, एक्स माइनस जेड। ल, अब ट्रायङ्गल इनइक्वालिटी हेरौँ त, हामीले प्रुभ गर्ने कुरा आइसकेको छ। अब यसलाई हामीले therefore modulus x minus z अगाडि लेख्ने हो भने यस्तो हुन्छ र अर्को प्रोपर्टी पनि प्रुभ भयो। अब लाग्छौँ हामी थर्ड प्रोपर्टीतिर। अबको प्रोपर्टीमा हामीलाई के दिएको छ र के प्रुभ गर्न लगाएको छ हेरौँ त। हामीलाई गिभनमा दिएको छ, गिभन चाहिँ हामीलाई mod x is less than a भनेर दिएको छ र प्रुभ गर्नुपर्ने कुरा पनि हेरौँ। टु प्रुभमा छ minus a greater than x greater than a भनेर प्रुभ गर्नुपर्ने छ। अब यो प्रोपर्टी प्रुभ गर्नको लागि हामीलाई दुईवटा एक्स्ट्रा प्रोपर्टिजहरूको जरुरी पर्छ। एक्स र मोड एक्सको रिलेसनको कुरा गरिसकेको छु। मोड एक्स चाहिँ कि एक्ससँग बराबर हुन्छ कि ठुलो हुन्छ। त्यस्तै एक्स र मोड एक्सको कम्पेयर गरेर हेर्ने हो भने पनि कि ठुलो हुन्छ कि बराबर हुन्छ। यिनै दुईवटा कुरालाई युज गरेर अबको यो प्रोपर्टी प्रुभ गर्न जाँदैछु, जसको लागि म सुरुमा चाहिँ यो प्रोपर्टीबाट सुरु गर्न चाहेँ। We know that, पहिलो प्रोपर्टी लेखौँ, x is lesser equal to mod x भनेर लेख्न पाउने भएँ। त्यसपछि फेरि हामीलाई गिभनमा दिएको यो कन्डिसन हेरौँ त, मोड एक्स चाहिँ लेस देन ए भनेको छ, यहाँ पनि मोड एक्स आयो, यसलाई मैले लेस देन ए भनेर लेख्न पाउने भएँ। अर लेखौँ, अर अब सामान्य इक्जाम्पल लिन चाहेँ एउटा, 1 भन्दा 2 ठुलो छ, 2 भन्दा 3 ठुलो छ। यो रिलेसनबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि 1 भन्दा 2 ठुलो छ, 2 भन्दा 3 ठुलो छ, अथवा यसलाई हामीले 1 र 3 को मात्रै रिलेसन लेख्न चाहने हो भने 1 भन्दा नि 3 के हुन्छ? ठुलो हुन्छ। भनेपछि यो दुईटा बिचको इनइक्वालिटी र नम्बर गायब गर्ने हो भने 1 भन्दा 3 चाहिँ के हुन्छ? ठुलो हुन्छ भनेर लेख्न पाउँछौँ हामीले। त्यसै अनुरूप यहाँनिर बिचमा भएको टर्म र इनइक्वालिटी यो पुरै हामीले गायब गरिदिने हो भने x is less than a भनेर लेख्न पाउँछौँ। यसलाई मैले लेखेँ आई भनेर। त्यस्तै अब अर्को पनि प्रोपर्टी बाँकी रहेको छ, त्यसलाई पनि लेखिहालौँ। Minus x lesser equal to modulus x छ। अगाडिको जस्तै गिभनमा दिएको कुरा युज गर्ने हो भने mod x is less than a भनेको छ, यहाँनिर पनि लेस देन ए लेख्न पाइयो। अर यता 1 नम्बरमा गरे जस्तै यो बिचको यो टर्मलाई नलेखिकन हामीले अब के लेख्न सक्छौँ? X is less than a भनेर लेख्न सक्छौँ। अर अनि दुवै साइडमा मैले माइनसले मल्टिप्लाई गर्न जाँदैछु। यहाँनिर माइनसले मल्टिप्लाई गर्ने बेलामा चाहिँ इनइक्वालिटी रिभर्स हुन्छ। अब इनइक्वालिटी रिभर्स भएपछि यता फर्किने भयो। Or x is greater than minus a भयो। इक्वेसन यसलाई डबल I लेखौँ। ल, हामीलाई प्रुभ गर्ने कुरा पनि हेरौँ एकचोटि के छ। हामीले प्रुभ गर्ने कन्डिसन चाहिँ यो छ। सुरुमा माइनस ए छ भनेपछि माइनस ए भएको सेकेन्डमा छ, म यसलाई लेख्न जाँदैछु अब। Therefore minus a is less than x भनेको हो, यो भन्नु र यो भन्नु एउटै भयो, त्यही कुरा कपी गरेँ। त्यस पछाडि फेरि आई नम्बरमा हेरौँ त, x is less than a छ, यहाँ एक्स आइसकेको छ, मैले लेस देन ए थपिदिएँ। अब हामीलाई जे प्रुभ गर्नुपर्ने थियो त्यो आइसक्यो। यो from I and double I भनेर हामीले यसलाई प्रुभ गर्न सक्छौँ। अब हामीले के गर्न जाँदैछौँ भन्दा जुन हामीलाई गिभन दिएको थियो modulus x less than a र यो कुरा प्रुभ गऱ्यौँ। अब चाहिँ हामीलाई गिभनमा यो दिएर modulus x less than a भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ।
यसलाई म लेख्न जाँदैछु, कन्भर्सली भनेर लेखेँ। कन्भर्सली अब हामीलाई गिभन के छ भन्दा गिभन रहेको छ minus a less than x less than a भनेर, जुन अगाडि प्रुभ गऱ्यौँ त्यही अब के हुन्छ हाम्रो गिभन हुन्छ। र अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ mod x less than a भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यसको प्रुफ चाहिँ मैले डिफिनेसनबाट प्रुभ गर्न जाँदैछु। डिफिनेसनमा हाम्रो मोड एक्सको डिफिनेसन के थियो याद गरौँ त। मोड एक्स इक्वल टु एउटा माइनस एक्स थियो, अर्को एक्स थियो। कन्डिसन चाहिँ x is less than 0 भन्ने थियो यो माइनस एक्सलाई, प्लस एक्सलाई चाहिँ x is greater than equal to 0 भन्ने कन्डिसन थियो। जे होस् मोड एक्स इक्वल टु एउटा माइनस एक्स छ, अर्को के छ प्लस एक्स छ। र हामीलाई गिभनमा दिएका कुराहरू पनि लेखाउँदा एकचोटि। गिभनमा हामीलाई यो दिएको छ, यसलाई छुट्याएर लेख्न जाँदैछु मैले। We know that minus a less than x भयो एन्ड अर्को के हुने भयो x is less than a हुने भयो। यो माइनसमा दुवैतर्फ मैले यहाँ माइनस हटाउनलाई दुवैतर्फ माइनसले मल्टिप्लाई गरेँ भने के हुन्छ, ए चाहिँ पोजिटिभ हुन्छ, एक्स चाहिँ माइनस हुन्छ र इनइक्वालिटी के हुन्छ रिभर्स हुन्छ। यसरी यसलाई र अब यसलाई पनि युज गर्न पाउने भयौँ। त्यो सँगसँगै अब हामीले युज गर्न पाउने भनेको डिफिनेसन हो। ल फ्रम डिफिनेसन, अब फ्रम डिफिनेसन, डिफिनेसनबाट सुरुमा के रिलेसन छ लेखौँ। Mod x equal to minus x भन्ने रिलेसन छ डिफिनेसनमा चाहिँ। त्यस्तै हामीलाई गिभनमा चाहिँ के दिएको छ अरे माइनस एक्स चाहिँ ए भन्दा के छ सानो छ भनेर भनिराखेको छ। यसले माइनस एक्स चाहिँ ए भन्दा सानो छ भनेपछि माइनस एक्स चाहिँ ए भन्दा सानो छ भनेर मैले यसरी लेख्न पाउने भएँ। अर यहाँ तिनवटा टर्महरू आएको छ। यस्तो केसमा हामीले बिचको टर्मलाई रिमुभ गरेर फर्स्ट र लास्टलाई मात्रै लेख्ने हो भने यसरी पनि लेख्न सक्छौँ। यसलाई मैले आई भनेर माने। त्यस पछाडि डिफिनेसनमा अर्को पनि दिएको छ हामीलाई mod x equal to x दिएको छ। र अर्कोतर्फ फेरि यो गिभन युज गर्ने हो भने यहाँ चाहिँ के भनेको छ भन्दाखेरि x is less than a भनेर भनेको छ। भनेपछि यहाँनिर एक्स छ, यो चाहिँ लेस देन के छ ए छ। अर फर्स्टको र लास्टको मात्रै लेख्ने हो भने mod x is less than के हुने भयो ए हुने भयो। यसलाई मैले सेकेन्ड भनेर माने। हामीलाई प्रुभ गर्नुपर्ने कुरा के थियो भन्दा mod x is less than a आउनुपर्छ भन्ने थियो, जुन हाम्रो आईबाट पनि त्यही आएको छ, डबल आईबाट पनि त्यही आएको छ। From I and double I mod x is less than a proved.